प्रिय साथी, म जिन्दगीको अति नै पीडादायी क्षणमा उभिएको छु। हुन त मनका पीडाहरूलाई शक्तिमा रूपान्तरण गर्न तिमीले नै सिकाएको हौ। तिम्रै सामिप्यताबाट म आँसुलाई हाँसोमा रूपान्तरण गर्न सक्ने भएको थिएँ। निराश जिन्दगीलाई खुसहाल बनाउन सक्ने सामर्थ्य तिमीबाटै लिएको हुँ। प्रेम वियोगबाट मनमा उत्पन्न विनाशकारी सुनामीलाई शान्त समुद्रमा रूपान्तरण गरेर प्रगति पथमा लम्किरहेको थिएँ। तर आज मेरो मनमा फेरि अर्को सुनामी आएको छ। यो सुनामी प्रेममा धोका खाएर उत्पन्न भएको होइन। म यति बेला पीडाका असङ्ख्य ज्वारभाटाहरूको चक्रव्यूहमा छु। यो पनि प्रेम वियोगले उत्पन्न गराएको होइन। हिजोको पीडाले मलाई पल पल मारिरहेको थियो, तर यति बेलाको पीडाले तिमीसँग छिटोभन्दा छिटो भेट्नका लागि प्रेरित गरिरहेको छ। तिमीले नेपालको सुन्दरता अनि केही गर्न सकिन्छ भन्ने सम्भावनालाई जिन्दगीको मियो बनायौ, जसले गर्दा तिमी आफ्नै बाटोमा छौ। मलाई थाहा छ आज तिमीसँग भौतिक सुख शैल छैन होला, तर पनि तिमी संसारकै धनी अनि सुखी प्राणीहरूका रूपमा दिनहरू बिताउँदैछौ। म मूर्ख थिएँ, भौतिक सुख शैलमा रमाउँदा जिन्दगी आबाद हुन्छ भन्ने भ्रमको चस्मा लगाएर विदेश आएँ। भौतिक रूपमा आज मसँग सबै सुख छ, तर म मनको खुसीको अभावमा संसारकै दयनीय पात्र बन्न पुगेको छु। मनका सबै खुसीहरू यति बेलै तिम्रै वरिपरि पुगेका छन्। मसँग केवल वेदनाका चाङहरू मात्र बाँकी छन्। तिमी मेरो असल साथी हौ। हामी बीचमा I love you, same to you भन्ने प्रकारको प्रेम छैन, थिएन। तिमीले मलाई त्यो नजरले हेरेका पनि छैनौ, मैले पनि तिमीलाई त्यो नजरले हेरेको छैन। किनकि यस्तो प्रेममा स्वार्थ पनि मिसिएको हुन सक्छ, भोलि छुट्टिने डर र त्रास हुन सक्छ, तर हामी बीचको प्रेम भाव सदा सदाका लागि छ। मैले तिमीलाई मेरो मनको त्यो स्थानमा राखेको छु जहाँ सबैले भगवानलाई राख्ने गर्छन्। तिमी मेरा लागि मैले पूजा गर्ने भगवान भन्दा पनि माथि छौ। भगवानसँग हामीले रात दिन आराधना गरेर विभिन्न कुराहरू माग्छौँ। भगवानले अदृश्य रूपमा हाम्रा चाहनाहरूलाई पुरा गर्छन्, तर तिमीले खुलेआम मेरा सबै इच्छाहरू पुरा गरेका छौ। म यति बेला धेरै कुराहरू सोच्न सक्ने स्थितिमा छैन। मेरो हालत सडकमा भौतारिने पागल भन्दा पनि कम छैन। फरक यति हो, उनीहरू च्यातिएको कपडा लगाएर फालिएका कुराहरू खाँदै हिँड्छन्, तर म भोक प्यास निन्द्राबाट धेरै टाढा छु। कपडाहरू च्यातिएका छैनन्, तर खुम्चिएका छन्, यो मन जस्तै।